Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर, के भएको छैन बुवा?
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
यो दुधमा तिमीले के मिसायौ अहिले पत्ता लाग्छ।
ऊ मुन्टी बक्स्यो महारानी, खुल्यो निन्द्रा, छोड्यो निन्द्रा लाग्ने औषधि।
धन्न निन्द्रा लाग्ने औषधि रहेछ। मेरो त मान्छे मरेन औषधि खुवाकी रहेछ भनेर सातो गएको थियो।
मान्छे मर्ने औषधि भए त यही मर्थ्यो नि, आनन्द हुन्थ्यो। पागलले औषधि खाएर मरी भनिदिनुहुन्थ्यो।
होइन, तैँले मेरो दाइलाई निन्द्रा लाग्ने औषधि खुवाएर के गर्न खोजेको थिइस्? हँ?
यसले मलाई मार्नै खोजेकी हो।
म किन तिमीलाई मार्न खोज्छु र?
अझ बढी बोल्छेस्। अनेक जुक्ति लाएर पनि मसँग बिहे गर्न नसक्ने भएपछि यसलाई बिस्तारै मार्छु भनेर निन्द्राको औषधि ल्याएर खुवाउन खोजेको थिइस् होइन? अस्ति पनि सीताले राति राति सुत्ने बेलामा दुध खुवाउनु भनेको छ भनेर यसले मलाई एक ग्लास दुध ल्याएर दिएकी थिए।
त्यति बेला पनि यसले दुधमा औषधि हाल्न भ्याएकी रहेछ, त्यही भएर पो मलाई दुध खाने बित्तिकै निद्रा लागेको थियो। ए भनेपछि म निदाएको बेला तैँले मलाई। आमा, यो गरिमाले अझै पनि जाल बुनिरहेकी छ, यसलाई यो घरमा कुनै पनि हालतमा राख्नु हुँदैन।
मबाट गल्ती भयो। अब जसले जे जे भने पनि म खुरु खुरु गर्छु, तर मलाई यो घरबाट निकाल्ने कुरा नगर।
यसलाई त यो घरबाट मात्र होइन गाउँैबाट निकाल्न पर्छ।
सीता, तिमी त कुरा बुझ्छौ नि, कहाँ जाऊँ म यो घर छोडेर? यो छोरीको बिचल्ली हुन्छ। हेर त मेरो छोरीलाई, तिमीलाई अलिकति पनि माया लाग्दैन?
मान्छेले जिन्दगीमा एकचोटि मौका पाउँछ, बारम्बार मौका आइराख्दैन गरिमा। मैले पनि तिमीलाई घर र समाजको कुरा नसुनेरै भए पनि साथ दिएको थिएँ। कुनै पनि नारीले जानी जानी आफूमाथि सौता राख्न खोज्दैन, तर मैले कसैको श्रीमती भएर होइन, एउटी नारी भएर सोचे, एउटी नारी भएर अर्की नारीको पीडा बुझ्न खोजे। तर तिमीले मलाई धोका दियो, मेरो विश्वासमा घात गर्यौ। अब कुनै पनि हालतमा म तिमीलाई साथ दिन सक्दिनँ। तिमीले यो घर छोडेर जानै पर्छ। बरु तिमी यो छोरीलाई यहीँ छोड्न सक्छौ, म उसलाई हेर्छु, उसको आमा भएर।
म मेरो छोरी कसैलाई नै दिन्न।
लैजान त त्यसो भए, चाहिएको छैन हामीलाई कसैको छोरी।
बा, तपाईँ त यो घरको मुली मान्छे, एकचोटिलाई मलाई माफ गरिदिनुहोस्। अबदेखि म ज्ञानी भएर बस्छु, कहिले पनि छलकपट गर्दिनँ।
जसले तिमीलाई माया गर्यो उसको चित्त दुखायो तिमीले। अब यो घरबाट तिमीलाई निक्लिनबाट कसैले रोक्न सक्दैन।
चित्त बुझ्यो त अब? आफ्नो झिटीकुन्टा समातेर जान्छेस् कि तेरो जगल्टा सगल्टा समातेर निकालिदिउँ मैले।
ठुलो मम्मी।
हाम्रो लागि सबै मरिसके, कोही पनि छैनन् छोरी हाम्रो लागि यो घरमा। जाऊ।
अझै पनि तपाईँ त्यो गरिमाको लागि दुखी हुनुहुन्छ? अझै पनि तपाईँलाई त्यसको माया लागिरहेछ?
म जसलाई राम्रो गर्न खोज्छु, किन उसैले मेरो नराम्रो गर्छ? किन मलाई नराम्रो सोध्छ? किन मलाई नै नराम्रो देख्छ?
भलाइको जमाना होइन भाउजू यो। यहाँ कसैले कसैको बारेमा सोच्दैनन्, सबैले आफ्नो बारेमा मात्रै सोच्ने हो। गरिमाले पनि दाईसँग बिहे गर्न अनेक जुक्ति लगाएकी हो, तपाईँलाई इमोसनल ब्ल्याकमेल गरेकी हो। तपाईँ भने चाहिँ त्यसलाई दुखी देख्न नसकेर आफैमाथि सौता हाल्न तयार हुनुहुन्थ्यो। यदि त्यसले दाईसँग बिहे गरेकी भए हामी सबैको टुप्पी घोट्थे। झन् तपाईँलाई त यो घरबाट निकाल्न पनि बेर लाउँदिनथे।
के गर्नु त नानी, चाहेर होस् या नचाहेर होस्, म अरू जस्तो खराब पनि त हुन सक्दिनँ। कसैको नराम्रो नचिताउनु, सबैको राम्रै मात्र होस् भनेर चाहनु मेरो गल्ती हो र? मैले धेरै दुःख देखेकी छु, धेरै दुःख भोगेकी छु अनि झेलेकी छु। त्यसैले कसैले पनि मैले जस्तो दुःख भोग्नु नपरोस्, झेल्नु नपरोस्, यी सबै कुरा सोच्नु मेरो गल्ती हो र? अहिले मलाई गरिमाको होइन, त्यो छोरीको भविष्यको चिन्ता लागिरहेको छ।
कति अभागी रहेछ त्यो छोरी। बाउ हुँदा हुँदै पनि बाउको माया पाइन, आमाले पनि राम्रो संस्कार नदिने भई। बिचरी त्यो बच्चीले कति दुःख पाउने होला।
जसको भाग्यमा जे लेखिएको छ त्यो भोग्नै पर्छ। तपाईँ हामीले कसैको पनि भाग्य बदल्न सक्दैनौँ। त्यसैले धेरै अरूको बारेमा सोचेर चिन्ता लिने काम नगर्नु। यसरी अरूकै बारेमा सोचेर चिन्ता लिने हो भने यो संसारमा धेरै छन् दुखी मान्छेहरू। सक्नुहुन्छ सबैको चिन्ता लिन? सबैको आफ्नो भाग्य हो, आफ्नो कर्म हो। यो ध्रुव सत्यलाई हामी कसैले पनि मेटाएर मेटाउन सक्दैनौँ। जो जे जस्तो अवस्थामा छन् छन्। जिन्दगी त सबैको चल्छ नै, जसरी हाम्रो जिन्दगी चलेको छ। फरक यति हो, आफ्नो कर्म र भाग्य अनुसार सबैले आफ्नो जिन्दगी भोग्छन् र भोग्नु पनि पर्छ, होइन र? ल, अब अरूको बारेमा धेरै सोचेर दुखी हुने होइन, आफ्नै बारेमा धेरै सोच्नु छ तपाईँले। म त भन्छु जे भयो राम्रै भयो। अब भने हाम्रो घरको 7.5 दशा टर्यो। अब चाहिँ पक्कै हाम्रो घर स्वर्ग जस्तो हुन्छ होला।
के भयो गरिमा? छोरी लिएर मुख फुलाएर आउनु भएको छ त।
मलाई त्यो घरबाट निकालिदिए दिदी।
ल किन नि?
मैले जगतलाई स्लिपिङ ट्याब्लेट हालेर दुध खान दिएको सीताले देखी, अनि त्यही दुध मलाई जबरजस्ती खुवाई। अनि त एकछिनमा निदाएछु। पछि बिउजेर हेर्दा त सबैजना मसँग रिसाइरहेका थिए। कति माफी मागे तर कसैको मन पग्लेन। अनि त त्यो घर छोड्नु बाध्य भयो दिदी।
अरे बर्बादै भइहालेछ नि, सारा प्लान चौपट भयो। अब कसरी गर्नुहुन्छ जगतसँग बिहे?
यो जुनीमा त मेरो जगतसँग बिहे होला जस्तो छैन दिदी।
मलाई एउटा कुरा भन्नु त, तपाईँ जगतसँग बिहे गर्न चाहनुहुन्छ कि जगतको कारण तपाईँले भोगेको दुःखहरूको बदला लिन चाहनुहुन्छ?
त्यही बदला लिन त बिहे गर्न खोजेको थिएँ।
त्यसो भए के चिन्ता लिनुहुन्छ? घरभित्र बसेर नसही घर बाहिर बसेर त बदला लिन सक्नुहुन्छ नि।
मतलब?
तपाईँ जसरी पनि त्यो घर र जगतलाई बर्बाद पार्न चाहनुहुन्छ होइन? त्यसो हो भने अब तपाईँ आलो घाउ होइन, खिल पल्टेको काँडो बनेर तिनीहरूलाई बिजाइरहनुपर्छ। न निकाल्न सकुन् न त सहनै सकुन्।
मैले तपाईँको केही कुरा बुझिनँ।
कस्तो कुरा नबुझ्नु भएको? घरभित्र बसेर पो तिनीहरूलाई केही गर्न सक्नुभयो, घर बाहिर बसेर तिनीहरूलाई सताउनु, सानो सानो कुरामा न्यु खोजिरहनु, जसरी हुन्छ तिनीहरूलाई सताइराख्नु।
तर कसरी न्यु खोज्ने? के कुरामा न्यु खोज्ने?
आफूसँग यस्तो हतियार हुँदाहुँदै तपाईँ के को चिन्ता लिनुहुन्छ? तपाईँसँग जगतको बिहे भए पनि नभए पनि ऊ त जगतकै छोरी हो। अबदेखि यो छोरीको सम्पूर्ण खर्च जगतले र त्यो घरले बेहोर्छ, नत्र
नत्र? नत्र के?
नत्र तपाईँ जगत र त्यो घर विरुद्ध आन्दोलन गर्नुहुन्छ। जबसम्म न्याय पाउनुहुन्न तबसम्म आफूप्रति भएको अन्यायप्रति लडिरहनुहुन्छ, लड्नुहुन्छ होइन?
रमेश, रमेश, सुभद्रालाई हनहन्ती ज्वरो आइरहेछ।
के भएर ज्वरो आयो फेरि काकीलाई?
खोइ त्यो त के थाहा, अब स्वास्थ्य चौकी लगेपछि थाहा होला। तर बारम्बार तेरै नाम लिइरहेकी छ। रमेशलाई बोलाइदिनु भनी अनि म बोलाउन आएको। जान्छस् नि होइन?
काकी, काकी, माया।
तँ आइस बाबु, मैले त तँ कहिले आउँदैनस् भन्ठानेको थिएँ। तेरो मुखै नहेरी मर्छु जस्तो लागेको थियो मलाई।
नचाहिने कुरा नगर्नु त, के भएको छ तपाईँलाई? अलिकति ज्वरो आउनुहुन्न, आत्तिहाल्नुहुन्छ।
नआत्तिएर के गरौँ त बाबु, रोगले थलिएको शरीर जतिखेर पनि जे पनि हुन सक्छ। त्यसमाथि तँ मसित रिसाएको छस्, अनि त झन् मन भतभती पोल्दो रहेछ। मनमा गह्रौँ बोझ आएर थुप्रिए जस्तो हुँदो रहेछ। अनि के गर्नु अहिले?
कसले भन्यो म तपाईँसँग रिसाएको छु? तपाईँसँग रिसाएर नै म बाँच्न सक्छु होला र? बरु भकभकी उम्लेको तातो तेलको कराईमा गएर बस्न सक्छु, तर तपाईँहरूसँग रिसाएर बाँच्न सक्दिनँ काकी म, बुझ्नुभयो?
यिनलाई हिजो रातिदेखि ज्वरोले सताइरहेछ भन्दै थिए। रमेश, अब एकछिन पनि ढिलो नगरिकन स्वास्थ्य चौकी लैजाऊ।
स्वास्थ्य चौकीमा के कति खर्च लाग्ने हो केही पनि थाहा छैन। बाजे, तपाईँ कान्छालाई भनेर काकीलाई स्वास्थ्य चौकी लाँदै गर्नु, म पैसा लिएर त्यतै आउँछु।
कहाँबाट ल्याउँछस् पैसा?
घनश्याम बाको घरमा काम गर्छु, उनीहरूले दिन्छन् नि। अस्ति नै उनले मलाई 5000 दाम दिएका थिए। केसरी काकीलाई राख्न दिएको छु, अहिले गएर मागेर ल्याउँछु।
हो बाबु, मेरो लागि दुःख नगर। बुढो रुखलाई पानी हालेर केही फाइदा छैन।
नगराउनु तपाईँ, बिरामी भएको बेलामा धेरै बोल्नुहुन्न के। बाजे, तपाईँ कान्छालाई बोलाउन गइहाल्नु, म पैसा लिएर त्यतै आउँछु। म मेरो काकीको लागि जे जति खर्च लाग्छ गर्न तयार छु।
हुन्छ।
रगतको साइनो नभए पनि भावनाको साइनो छ हाम्रो। हाम्रो यो साइनोलाई कसैले पनि मेटाएर मेटाउन सक्दैन, किनकि रगतको साइनो भन्दा भावनाको साइनो झन बलियो हुन्छ रे। तपाईँ नआत्तिनु, तपाईँलाई केही हुन्न, म आइहाल्छु।
मिठो भयो।
मजा स्वादिलो भएछ।
के भयो? के नै बित्या जस्तो गरेर स्याहाँ फ्याँ फ्याँ गर्दै आइपुगिस् त?
मेरो पैसा दिन्न।
कुन तेरो पैसा?
घनश्याम बाले दिनुभएको 5000 रुपियाँ जरुरी काम पऱ्यो, दिनु न।
ओहो, जब त्यति पैसा राख्ने के दिएको थियो? कति न मैले खाइदिएर जस्तै गरेर एउटा न एउटा बाहना गर्दै माग्न पो आउनु थाल्यो यो त।
बहाना गरेको होइन क्या आमा, साँच्चीकै जरुरी पऱ्यो मागेको, बरु छिटो दिनु न।
छैन जा, अहिले दसैँमा दिउँला।
दसैँमा? हुन्न हुन्न, मलाई अहिले नै चाहिन्छ। साँच्चीकै आपत परेर हो क्या आमा, कुरा बुझ्नु न।
कस्तो खालको केटा हो यो, यो पो खोज्न थाल्यो। छैन भनेको सुनिनस्? अब नभएको पैसा कहाँबाट ल्याएर दिनु तँलाई मैले?
अनि चाहिएको बेला माग्नु भनेर राखेको होइन तपाईँले त्यो पैसा?
ए बाबा, जरुरी परेर खर्च गरिनु होला, भएपछि त दिइहाल्छ नि। कति कराइरहेको त पनि।
मान्छे अहिले मर्न लागिरहेछ, पछि उपचार गरेर हुन्छ? बरु तपाईँसँग होला त दिनु न, पछि मिलाउँला।
पछि केमा मिलाउँछस्? कति नै ठुलो व्यापारिक जस्तो कुरा गर्छ। कि तेरो पैसा आउँदैछ कतैबाट?
अनि तपाईँले नै चाहिएको बेला पैसा माग्नु, म दिन्छु भन्नुभएको होइन?
भन्ने बित्तिकै पैसा हुन्छ मसित? कि तँलाई चाहियो भने चोर्न जाउँ कि लुट्न जाउँ?
यत्रो धनी मान्छेसँग जब त्यति पैसा नि हुँदैन होला त।
ए हो, ए धनी भन्दैमा सधैँभरि पैसा भइरहन्छ? मान्छेलाई यहाँ पैसा नभएर कस्तो फिटफिट परिरहेछ। यसो गर न, तँसँग छ भने लिए त, बरु पछि मिलाउला।
मसँग चाहिँ कहाँबाट हुन्छ? आफ्नै हातले ला भनेर दिएको पैसा त दिनुहुन्न, उल्टै तँसँग छ भने ले पछि मिलाउँछु रे, लाज लाग्दैन?
बढी बोल्छस्? मुलालाई चाहिएको बेलामा माग्नु दिउँला के भनेको थियो, यो त साँच्चीकै मागे मागे पो गर्न थाल्यो।
हो, त्यही भएर भनेको यी गरिबहरूलाई कहिले पनि आश नदेखाउनु, हात धोएर पछि लाग्छु।
अब नदिएर के गर्नु? त्यति बेला दुनियाँको आँखा छल्नको लागि भए पनि लोभ्याएर राख्नै पर्ने अवस्था थियो।
हजुर लोभ्याउनु न, लोभ्याउनु हजुर।
साउजी बोका किन्नुहुन्छ?
बिरामी भयो हो क्या?
के को बिरामी हुनु, पक्रै छ। यी नपत्ता हेर्नु त। यी
कि कतै चोर ल्याएको होइन नि?
नचाहिने कुरा नगर्नु त। मेरो अनुहार चोरको जस्तो देखिन्छ? आफ्नै घरको बोका हो, मेरै हातले घाँस काटेर खुवाउने गरेको छु, हो कि होइन भन् त? यी देख्नुभयो?
तेरै मालिक त हो नि यो। कति दाम हो यसको?
अब 5। अब तपाईँ आफै खसी किनबेच गरिराख्ने मान्छे हो, हेरेर दिनु न।
लु 9000 दिन्छु।
9 अलिक कम भयो त्यो त।
ल 10,000 भने त एक पैसा बढी दिन सक्दिनँ।
हुन्छ लिनु साहुजी। हस् साहुजी, लाग्छ, नमस्ते। बाजे।
ए रमेश, त पनि आइपुगिस्?
बाटोमा भेटेको राम्रै भयो। लिनु यो पैसा, लगेर काकीको उपचार गराउनु।
तँ हामीसँग जाँदैनस्?
अब जान त हुन्थ्यो, फेरि घनश्याम बाह्र केसरी आमाले किन गइस्, के खान गइस् भनेर बेकारमा किचकिच गर्नुहुन्छ। बरु तपाईँले लगेर उपचार गराउँदै गर्नु, पछि के कसो हुन्छ म भेट्न आउँछु।
रमेश।
काकी अब केही चिन्ता लिनु पर्दैन काकी, सब ठिक हुन्छ।
तँ जान्नस् मसित।
अहिले बाजेले लगेर तपाईँको उपचार गराउनुहुन्छ, पछि अनि म भेट्न आउँछु नि तपाईँलाई है।
समय र काललाई कसैले रोक्न सक्दैन बाबु। नबित भन्दा पनि समय बित्छ, नआइज भन्दा पनि काल आएरै छोड्छ। बरु त्यो सीतालाई खबर गर्न पाए हुन्थ्यो।
किन गर्नु पर्यो कि त्यसलाई खबर? तपाईँलाई केही भएको छैन, ढुक्क हुनु। बिचरी अस्ति भर्खर त यहाँबाट फर्केकी हो, फेरि बेकारमा हतारिँदै हस्याङ फस्याङ गर्दै दौडिँदै आइपुग्छ। अहिले चुपो लागेर गएर उपचार गराउँदै गर्नु, निको भएपछि खबर गरौँला त्यसलाई।
हो, रमेशले ठिक भन्यो, अहिले सीतालाई खबर गर्नु पर्दैन, तिमी ढुक्क हौ, निको हुन्छौ तिमी।
बरु यसरी बाटोमा अलमल गरेर नबस्नु त बाजे, लगिहाल्नु काकीलाई।
हो कान्छा, जाउँ। ल त रमेश, हामी गयौँ है।
काकी, म तपाईँसँग रिसाएको छैन, म तपाईँहरूलाई धेरै माया गर्छु। तपाईँहरू त मेरो खुसी हो, मेरो संसार हो। तपाईँहरू बिना म खुसी हुन सक्दिनँ। छिट्टै निको हुनु है।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर के भएको छैन बुवा?
मुनि ला
मुनि मुनि आ।
कहाँ गयो होला? मुनि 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 ला, ऊ त्यहाँ हो कि क्या हो?
कहाँ?
ए होइन रहेछ, सेतो बोरा पो रहेछ।
मुनि मुनि आ।
ला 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 मुनि
होइन, यसरी बाँधेर राखेको बोको कहाँ हरायो?
के थाहा त मलाई, अघिसम्म त्यहीँ बाँधेर राखेको थियो क्यारे, अब एक्कासी कहाँको कहाँ।
अघि त्यो रमेशले पैसा चाहियो भनेर न्यु खोजिरहेको थियो होइन?
हो।
कतै त्यसले लगेर त बेचेन?
ए होइन होला भो, त्यतिसम्मको आँट भएको र बुद्धि त कहाँ छ र त्यसको।
त्यसरी अहिलेको जमाना भनेको कसैलाई विश्वास गर्न लायकको जमाना होइन। मलाई त लाग्छ पक्कै पनि त्यो रमेशले केही गडबड गरे हुनुपर्छ। न रमेश छ न बोको छ। मुनि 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 बोको छैन, रमेशै कहाँ गयो भने के?
मलाई के थाहा त, मलाई भनेर जान्छ जाने बेलामा। ओ आइपुग्यो त। कहाँ गइरहेको त?
देख्नु भएन मुढा लिएर आएको।
सेतो बोको खोइ?
कुन सेतो बोको?
हाम्रो घरको सेतो बोको।
अब हाम्रो घरको सेतो बोको हाम्रै घरमा होला नि, कहाँ जान्छ र? मैले चराउन लगाएको छैन क्यारे।
कहाँ छ? छिटो देखा मलाई।
त्यही बाँधेको ठाउँमा होला नि।
ल देखा।
आउनु। अब अघि यहीँ थियो त, छैन त।
ओइ अघि त तँलाई पैसा चाहियो भन्दै थिइस्, कि तैँले नै लगेर बेचिस् कि के हो?
मेरो अनुहार चोरको जस्तो देख्नु भएको छ? के सोच्नु भएको छ तपाईँले मलाई? अब मैले यो घरको बोका चोरेर खानुपर्ने दिन आयो?
अनि अघि त पैसा चाहियो भने न्यु खोज्दै थिइस् होइन?
दिनुभयो त अनि? आफै मागेको बेला पैसा दिन्छु भनेर पनि नदिने, उल्टै बोका चोरको आरोप लगाउनु हुँदो रहेछ। उस्तै शङ्का लाग्छ भने आउनु हेर्नु ल, छाम्नु गोजी मेरो।
हो भयो, स्वाङ नपार। अनि बाँधिरहेको बोको गयो चाहिँ कहाँ त?
लग्यो होला नि बाघले। अस्ति त्यो तल्लो गाउँमा बाघ छिरेर थुप्रै खसी बोकाहरू लग्यो भन्ने सुनेको थिएँ, के थाहा नयाँ पनि छिर्यो कि।
बुढा हो है, यो कुरा त मैले पनि सुनेको थिएँ। पक्कै हो, हाम्रो बोकालाई बाघले लग्यो।
त्यो बाघलाई मैले भेटौँ मात्रै सिधै गोली हानेर मारिदिन्छु।
बा, बाघले सिकारी मारेको घटनाहरू पनि धेरै छन् नि, त्यही भएर होसियार भएर बस्नु होला। अर्को पालि बाघले बोका होइन मान्छे नै लैजाला फेरि।
ठुलो मम्मी।
छोरी यहाँ आऊ। के गरेर बसेकी?
यत्तिकै बसेको। एउटा कुरा सोधु?
सोध न।
तपाईँ मसँग रिसाउनु भएको हो?
यति माया लाग्दै छोरीसँग पनि कोही रिसाउन सक्छ होला र? अनि त?
अर्को कुरा सोधु?
हस् सोध।
तपाईँले मसँग मेरो बाबा खोज्नु भएको हो?
कसले भनेको?
मम्मीले भन्नुभएको। तपाईँले मेरो बाबा खोज्नु भएको रे अनि हामीलाई घरबाट पनि निकाल्नु भएको रे। तर मलाई थाहा छ तपाईँले मेरो बाबा खोज्नु भएको होइन, हामीलाई घरबाट पनि निकाल्नु भएको होइन। मम्मी जहिले पनि तपाईँको नराम्रो कुरा गर्नुहुन्छ, तपाईँलाई मनै पराउनुहुन्न, कति रिसाउनुहुन्छ तपाईँहरूसँग।
अहिले तिम्रो मम्मीको बुद्धि आएको छैन, पछि बुद्धि आइसकेपछि कसैसँग रिसाउनुहुन्न, ज्ञानी बन्नुहुन्छ तिमी जस्तै।
प्रमिस?
तिमीले के खायौ?
केही पनि खाएको छैन।
अहिलेसम्म केही खाएको छैनौ?
मम्मी जतिखेर पनि रिसाएर बस्नुहुन्छ, भोक लाग्यो भन्न पनि डर लाग्छ।
तिमी यहाँ बस्दै गर, म तिम्रो लागि बिस्कुट किनेर ल्याइदिन्छु।
हवस्।
दिदी,
हजुर,
ऊ त एक प्याकेट बिस्कुट दिनु न।
प्याकेटै चाहिने हो? यो हो? अरू
ऊ त अर्को पनि, ऊ त कालो पनि दिनु न।
पुग्यो बहिनी?
कति भयो?
330 भयो। झोला चाहिन्छ बहिनी?
पर्दैन। भोक लागेको बेलामा खानु है।
जस्मिन,
के गरेको यो?
मेरो छोरी खान नपाएको भिखारी होइन, जसले पाए त्यसले दिएको भिख खानलाई। कसले लिक भन्नु तँलाई? खान पाएकी थिइनस् तँलाई त।
बच्चालाई हात उठाउन लाज लाग्दैन? तिमीलाई थाहा छ तिम्रो छोरी कति बेरदेखि भोकै छ भनेर? आमा भएर आफ्नो बच्चालाई कतिखेर भोक लाग्छ भन्ने कुरा पनि याद छैन तिमीलाई? धिक्कार छ तिमी जस्तो आमालाई जसले आफ्नो छोराछोरीको ख्याल गर्न सक्दैन। बच्चामाथि हात उठाएर बहादुर बन्न खोजेकी हौ?
छोडिदिनु मम्मीलाई, केही नै नगर्नु, छोडिदिनु।
तिम्रो त यो छोरीको जति पनि बुद्धि छैन। गएर आची खाऊ यो छोरीको।
यो मेरो छोरी हो, यसलाई म पिटु माया गरौँ मेरो मर्जी, बुझिस् तैँले? आइज।
पानी लिन गएको मान्छे किन रित्ता फर्क्यो कि त? के भयो तँलाई?
त्यो गरिमा राक्षस नै रहेछ आमा, त्यसको मनमा अलिकति पनि माया छैन, ढुङ्गाको जस्तो रहेछ त्यसको मन।
बल्ल थाहा पाइस्? हामीले त तँलाई पहिल्यै भनेकी थियौँ नि, एक नम्बरकी राक्षसनी हो भनेर। त्यो गुण गर्ने खाले आइमाई होइन के?
फेरि के भयो? कसो कुरा गरिरहेका तिम्रो सासु बुहारी?
कसको हुने नि, त्यही अलक्षिणी गरिमाको कुरा गरे।
त्यो घर छोडेर गइसकेको मान्छे कति कुरा गर्न सकेको तैँले?
काम छैन त्यस्ता अलक्षिणीको कुरा गरेर बस्नु। यही सीताले कुरा निकालेर गरे कि नि।
फेरि के भयो बुहारी?
गरिमा त्यो सरू दिदीको घरमा गएर बसेकी रहेछ। अघि पानी लिन जाँदाखेरि त्यो छोरीले देखेर मलाई बोलाइ अनि भोक्कै छु भने। मैले बिस्कुट किनेर के दिएको मात्र थिएँ, गरिमाले देखेर आएर सबै बिस्कुट फालिदिए। अनि त्यही रिसमा त्यो छोरीलाई कुटेर कपाल समाउँदै लिएर गई।
त्यसकी छोरीलाई कुटोस् कि मारोस् कि तँलाई के मतलब? किन बिस्कुट किनेर दिन पर्थ्यो तँलाई?
आमा जस्तो सुकै होस्, तर बिचरी त्यो छोरीको के गल्ती र उसले सजाय भोगिराख्नु परेको छ। गरिमाको कोखबाट जन्म लिनु उसको गल्ती हो र?
हो, त्यसको कोखबाट जन्मिनु नै त्यसको गल्ती हो। सुख पाउन त तेरो कोखबाट जन्मिन पर्थ्यो त्यो बच्चीले।
कति छुच्ची बाँकी त, कमसेकम बच्चामाथि दया राखेर त बोल।
मैले दया राखेर बोलेर के हुन्छ? आमा गतिलो नभएपछि छोराछोरीले दुःख पाउने हो। अब त्यो बच्चीले पनि कुकुरले नपाउने दुःख पाउँछ, हेरिराख्नु।
किन बोलाउनु भएको भन्नु?
म त तिमी आउँदिनौ होला भन्ने सोचेको थिएँ, आयो खुसी लाग्यो।
केही कामै परेर बोलाउनु भएको होला भन्ने सोचेर आएँ।
ठिक भन्यौ, यत्तिकै त किन बोलाउँथे र? तिमीलाई अन्तिमचोटि सोध्न बोलाएको हुँ।
के कुरा?
तिम्रो मनमा म प्रति अलिकति पनि केही छैन? के तिमी साँच्चीकै मसँग बिहे गर्न राजी छैनौ?
मेरो मनले एउटा कुरा भन्छ अनि दिमागले अर्को। यो मन र दिमागको लडाइँमा अहिलेसम्म कसैको पनि हारजित हुन सकेको छैन। अब तपाईँ आफै भन्नु, म के उत्तर दिउँ तपाईँको प्रश्नको? सबैभन्दा राम्रो म यो बिहे र माया प्रेमको कुरा सोच्नै बन्द गरिदिन्छु। न दिमागलाई चोट पुग्छ न मनलाई नै। त्यसैले अबदेखि मसँग यो माया प्रेम र बिहेको कुरा नगर्नुहोला।
मेरो बिहे पक्का भयो। मङ्सिर त गइहाल्यो, अब आउने वैशाखमा बिहा हुने कुरा भएको छ। के गर्नु, तिमीले वास्तै गरेनौ त कहिलेसम्म तिमीलाई कुरेर बस्नु? त्यही भएर बिहे गर्न लागेको हो। केटीले ब्याचलर पास गरेकी रहेछ, सरकारी जागिरको पनि तयारी गर्दैछ अरे। जे होस् जोडी चाहिँ सुहाउँदो रहेछ हाम्रो। मेरो सल्लाह मान्छे भने तिमी पनि अब धेरै नसोच, जतिसक्दो छिटै बिहे गर, किनकि जे कुरा पनि समयमै गरेको राम्रो हो। उमेर बितिसकेपछि गरेको बिहे भनेको पेट अगाइसकेपछि जबरजस्ती खाना खोज्नु जस्तै हो। त्यसरी अब धेरै मन नडुलाऊ, यो राम्रो कि त्यो राम्रो भनेर छानेर नबस। लुगा छानेको जस्तो सम्बन्धलाई छान्न थाल्यो भने त्यो सम्बन्धको आयु पनि तिमीले छानेको लुगाको जस्तै छोटो हुनेछ, याद राख।
चाहिए चाहिए परेछ, यसैले हो चिलाएको टाउको नुहाउनु पर्ने दिनकै। अब त चाँडै आइछस् त बाबु।
अब स्कुल छुट्टी भएपछि बाहिर के गरेर बस्ने हो र? बरु घरमा आयो भने तपाईँहरूलाई यसो सघाउ पघाइ त गर्न पाउँछु।
अब चाहिँ जिम्मेवारी बुझ्न थालेछ है हाम्रो छोरोले।
अब पनि नबुझेको जिम्मेवारी कहिले बुझ्ने हो र? अनि सीता खोइ त?
माथि कोठामै होली,
ए मेरो पनि लुगा फेर्नु छ, म माथि नै जान्छु नि त ल।
खाजा खाएर जान।
मैले त स्कुलमा टन्न खाएर आएको, केही खान मन छैन।
घरको छोरा मान्छे जिम्मेवारी भयो भने जिउको बोझै हलुङ्गो हुँदो रहेछ बुढो।
हेर रमा, यो सृष्टिको पनि बिहा गरिदिन पायो भने त हाम्रो जिम्मेवारी नै सकिन्छ।
अनि हाम्रो काम भनेको घुम्ने, खाने, रमाउने त हो नि। ल के भयो यसलाई, किन ठुस्स परे कि?
म अब बिहे गर्छु बा, यसपालि जसरी पनि बिहे गर्ने हो।
हामीले कुरा गरे सुने कि क्या हो यसले? त्यो त हामीले त्यत्तिकै ख्याल ठट्टामा भनेको हो, केही अतार छैन बिहे गर, तँलाई जहिले मन लाग्छ त्यहिले गर।
सुन्नु भएन? मलाई अहिले इच्छा लाग्यो भनेको, अरू कुरा मलाई केही पनि थाहा छैन। यो माघ महिनाभित्र जसरी पनि बिहे हुनु पर्यो। अब कसैलाई पनि कुरेर बसिन्न, जो भेटिन्छ त्यहीसँग बिहे गरेर गइहाल्ने हो।
होइन, यसलाई एक्कासी बिहे गर्ने भूत कहाँबाट चढेर आयो? अस्तिसम्म त बिहेको कुरा गर्दा अहिले म बिहे गर्दिनँ भन्थे त।
अब यस्तै हो, बर्खाको भेल र उमेर पुगेको छोरी मान्छेको केही भर हुँदैन, कति बेला उर्लिन सक्छ कति बेला।
के भयो? किन ठुस्स परेको? सब ठिक त छ नि?
मलाई एउटा कुरा भन्नु त, जस्मिन तपाईँको छोरी हो कि होइन?
थाहा छैन मलाई।
कस्तो थाहा छैन भन्नुहुन्छ? गरिमा र तपाईँको सम्बन्धबाट जन्मेको होइन त्यो छोरी? गरिमा र तपाईँको बिच त्यस्तो केही थिएन र?
पहिलाको कुरा नकोट्याउँदा त।
मैले पहिलाको कुरा कोट्याउन खोजेकी होइन, मैले त यति मात्र जान्न चाहेकी हुँ कि जस्मिन तपाईँको छोरी हो कि होइन।
मेरै छोरी भए पनि के गर्नु, मलाई तिनीहरूको मतलब छैन अब।
किन मतलब छैन भन्नु त? जस्मिन तपाईँको छोरी हो, तपाईँको रगत हो। त्यही छोरीको कारणले गर्दा तपाईँले गरिमालाई यो घरमा लिएर आउनु भएको होइन र?
छोड्दे अब, पुरानो कुरा कोट्याएर केही फाइदा छैन।
अघि मेरै आँखा अगाडि गरिमाले जस्मिनलाई पिटी, कपाल समातेर भुत्ताल्दै लिएर गई।
किन?
बिचरी त्यो बच्चीले बिहानदेखि केही खाएकी रहेन रहेछ। मैले बिस्कुट किनिदिएको थिएँ, त्यही भएर मेरै रिसले उसलाई पिटी। त्यसरी पनि आफ्नो बच्चालाई कसैले पिट्न सक्छ र?
त्यसको हात दुई ठुन्का हुने गरी भाँचिदिन्छु, अनि थाहा पाउँछ।
गरिमाले छोरीलाई राम्रो गर्दिन, त्यो मान्छेको मनमा अलिकति पनि माया छैन। बिचरी त्यो छोरीले चाहिँ दुःख पाउने भई।
म गएर खोसेर ल्याउँ त मेरो छोरीलाई?
जस्मिन तपाईँको छोरी हो, त्यसैले खोसेर होइन, उसलाई हकले लिएर आउनु। बरु म राख्छु जस्मिनलाई उसको आमा भएर। तर कोही कसैको कारणले गर्दा त्यो बच्चीले दुःख पाउनु हुँदैन, उसको भविष्य बिग्रिनु हुँदैन।
तैँले ठिक भनिस्, म मेरो छोरीको भविष्य कुनै पनि हालतमा बिग्रिन दिन्न। म मेरो छोरीलाई यो घरमा जसरी पनि लिएर आउँछु। त्यसको लागि कानुनी लडाइँ लड्नु पऱ्यो भने म लड्न तयार छु। तर बाआमाले पो मान्नुहुन्छ कि मान्नुहुन्न?
बाआमा तपाईँको, छोरी तपाईँको, त्यसैले बाआमालाई मनाउने काम पनि तपाईँकै हो।
ल हिँड त्यसो भए, म अहिले बाआमासँग कुरा गर्छु।
हेर त जगत, अबदेखि यसको छोरीलाई पालन पोषण खर्च हामीले दिनुपर्ने रे।
अनि जगतको छोरी भएपछि उसले खर्च नदिए कसले दिन्छ त?
म तिमीहरूलाई नै भेट्न आउनु लागेको थिएँ, तिमीहरू यहाँ आएछौ, राम्रै भयो। तँलाई मेरो छोरी पाल्न त्यत्तिकै गाह्रो भएको भए छोरी मलाई दे, म पाल्छु।
म कसैलाई दिन्न मेरो छोरी।
चाहिएको छैन तेरो छोरी, र हामी कसैलाई एक रुपियाँ पनि दिन्नौ।
नदिएर सुख पाउनुहुन्छ? यदि तपाईँहरूले जस्मिनको सबै खर्च यानि कि खाना खर्च, पढाइ खर्च, लत्ता कपडा लगायत सम्पूर्ण खर्च बिहोर्नु भएन भने हामी तपाईँहरू विरुद्ध मुद्दा हाल्छौँ।
यदि कानुनले पनि हाम्रो साथ दिएन भने गरिमा आएर यही आँगनमा अनसन बस्छ, त्यो पनि भोकै।
र जबसम्म मेरो माग पुरा हुँदैन तबसम्म म एक गेडा अन्न त के एक थोपा पानी पनि खाँदिनँ। चाहे मेरो ज्यान किन नजाओस्, जसरी हुन्छ म मेरो अधिकार लिएरै छाड्छु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
मेरो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर के भएको छैन बुवा?